दर्शकवृन्द, यहाँहरू सबैजनालाई जय मसीह साथै नमस्कार पनि छ। पछिल्लो समयमा हामीहरूले यहाँहरूलाई अवगत गराएको थियौँ मकवानपुर जिल्लाको राक्सिराङ गाउपालिका वडा नम्बर 7 स्याङसिलिङका श्री जित बहादुर चेपाङज्यूको घर गिट्ठा पकाएर खाने बेलामा पूर्ण रूपमा ध्वस्त भएको, आगलागी भएको र त्यहाँभित्र भएका अन्नदेखि लिएर पकाउने भाँडाकुँडा, लुगाफाटा अनि घरको कागजात र नागरिकता, त्यसका साथसाथै ऋण गरेर ल्याएको रुपियाँ पनि त्यही आगलागीद्वारा नष्ट भएको। र हामीले पछिल्लो समयमा उहाँहरूलाई हाम्रो तर्फबाट हामीले एक बोरा लुगा र एक बोरा खाने सरसामान उहाँहरूलाई उहाँहरूकै घरमा पुर्याइदिएका थियौँ। र उहाँहरूलाई त्यति मात्रै काफी थिएन, किन भन्दाखेरि उहाँहरूको जे जति थियो सबै कुरा चाहिँ नष्ट भएको छ। र फेरि पनि हामीहरूले उहाँहरूलाई आज हामीसँग बोलाएका छौँ। र यो समय म आदरणीय जित बहादुर चेपाङजीलाई केही कुरा सोध्न चाहन्छु। उहाँहरूको घर कसरी आगलागी भएको हो त्यो कुराहरू म सोध्न चाहन्छु। र यो समय म हाम्रो जित बहादुर चेपाङ यहाँ अगाडि हुनुहुन्छ। अनि अङ्कल, यहाँलाई जय मसीह साथै नमस्ते। तपाईँको घर आगलागी कसरी भयो?
हाम्रो आगो लागि भएको घर हाम्रो वैशाख 8 गते आइतबारको बेलुकीको 4 बजीमा, साढे 4 बजीमा आगो लागि भएको। अनि खाउँ भनेर गिट्ठा पकाएको थियो। गिट्ठा पकाउने बेलामा आगो कसो गरी उम्क्यो, कसो गरी उम्क्यो, तर हामीलाई थाहा छैन। सानोको बालकको भुरा थियो, त्यो सानो बालकको भुराले अब कसो गर्यो के थाहा हो र। ठुलो मान्छे एकजना गोरुसँग एकजना दाउरा लिनु गइरहेको थियो। त्यही बेलामा नै त्यो आगो उम्केको गएको घर भ्याएको थाहा छैन। तर भन्दै अब के गर्नु, हामी आउँदाखेरिमा अब घर सबै धुरी झरेर पुगिसकेको हो। सबै कुरा नै फाल्यो, अन्न पानी जे छ ऋणहरू गरेर ल्याएर आएको धन सम्पत्ति सबै नै फाल्यो। अब जे हाम्रो 5000लाई 100 मात्रै पुगेको थिएन। नयाँ भाँडा तपैस गागरी किनेको थियो, मधेसी ल्याएको, त्यो पनि गयो। 15,000को सोलर बत्ती पनि 3 महिना भएको थियो, त्यो पनि गयो। अन्न पानी भनेको त केही भनौँ जन्मकै कुरो भनेको कुरा। र अनि हाम्रो 4 बोरा चामल थियो, 4 बोरा चामलमा 3 बोरा पुरै अनि 1 बोरा खाएर आधी भएको थियो। अनि सबै कुरा नै जति भएको मालमत्ता गन्नै नसक्ने सम्मको नै अझै गइसकिहाल्यो। अब त्यो गनेको पनि ठुल्ठुलो माल मात्रै गनेको हो, सानो लुगाहरू भनेको कुरा जुन रहतबाट दिएको 12 थान त ब्ल्याङ्केट मात्रै थियो, त्यो पनि गयो, नयाँ बोरामा हालेर आएको। यसपालि 6 जना हाम्रो गाउँपालिका वडा अध्यक्ष कुलबहादुर सरको घरमा आँगनमै ल्याएर 250 थान लुगा ल्याएर ब्ल्याङ्केट ल्याएर बाँध्दा घरको मान्छे कोहीलाई गोरु फेरेर कोहीलाई 2 थान कोहीलाई 1 थान गरेर लुगा बाँधेको थियो। त्यो लुगा समेत सबै गयो। अहिले नाङ्गा भन्दा नाङ्गा फुटुङ्गो भएर बसिरहेको छ। तर हाम्रो परमेश्वर बुवाको नामबाट नै अलिअलि खानेकुरोहरू लुगा कपडाहरू दिनुभयो। अनि सबै दिँदा अनि मलाई पायो जस्तै घरमा बसेको जस्तो नै अलिअलि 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 मन टेक्दै आएको छ अहिले भन्दै टेक्दै आएको छ।
धेरै धेरै धन्यवाद।
तर घरमा त पहिला त थियो, अनि तर त्यो भएको आगोले खाइहाल्यो। आगोले खाँदा यो मुटुको झुप्पा झरेर भुइँमा फालेको जस्तो नै, हावाले उदाएको जस्तो नै मेरो मनको टुप्पा केही थिएन, मन उदिसेको थियो। त्यही कुनै संस्थाबाट कुनै आफ्नो विश्वासी पास्टर दाजुभाइ दिदीबहिनीहरूले अलिअलि अलिअलि झुन्झिँदा झुन्झिँदा अलिकति मन त टेकिरहेको छ। तर टेक्दाखेरि ल तब टेक्दै आयो जस्तो लागिरहेको छ। अनि योभन्दा अब अन्ततिर मलाई के थाहा छ र सबै कुरा परमेश्वर बुवालाई नै थाहा होला। हाम्रो पिता पुत्र पवित्र आत्मा परम पिता बुवालाई नै थाहा होला भन्दै म पनि यतिमै कुरा वक्तव्य टुङ्ग्याउन चाहन लाग्छु। परमेश्वरको नाममा सबैलाई नमस्ते, जय मसीह।
जय मसीह। सुनिसक्नुभयो उहाँको पीडाहरू र कसरी आगलागी भएको र त्यो दिनबाट अहिलेसम्म उहाँको जीवनमा धेरै उतार चढाव आए र त्यसका बावजुद पनि उहाँले चाहिँ आफ्नो हिम्मत हार्नु भएको छैन र परमेश्वरका दासहरूले थोरै तिनो सरसामानहरू चाहिँ उहाँलाई सहायता गरेको कुराहरू पनि उहाँले बताउनु भइसक्यो। र हाम्रो अगाडि उहाँको जेठा छोरा पनि हुनुहुन्छ। तपाईँलाई नमस्ते छ।
नमस्ते।
घर आगलागी हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म आफ्नो घरमा हुनुहुन्थ्यो हैन, तर जस मलाई सबै आगो लागेर मेरो बुवाको आगो लागेपछि झरिसके मात्र मलाई थाहा भन्नुभयो। मलाई भाइले फोन गर्नुभयो, मेरो घर आगो लाग्यो भयो आउनु भन्नुभयो। म बेसी लेकमा हुनुहुन्छ, म बेसी जाँदाखेरि मेरो बुवा घर सबै छैन हैन। अब भएको धन सम्पत्ति मकै कोदो होला सबै त्यसैको। अब त्यसपछि मलाई थाहा भएन।
हुन्छ, उहाँ चाहिँ उहाँ बुवाहरूबाट केही अलिकति पर हुनुहुँदो रहेछ, मतलब छुटेर बस्नु भएको रहेछ र भाइले फोन गरेर उहाँलाई चाहिँ घर आगलागी भएको कुराहरू अवगत गराउनु भएको रहेछ। हाम्रो जित बहादुर चेपाङजीलाई म के अनुरोध गर्न चाहन्छु भने यो भिडियो जतिले हेरिराख्नु भएको छ उहाँहरू सबैजनाले तपाईँहरूको निम्ति प्रार्थना गर्नुभएको छ र मुठीहरू खोल्नु भएको छ। तपाईँ हरेस नखानुहोस्, चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँको यो अवस्था जान्नुभएको छ, बुझ्नु भएको छ र यो भिडियो हेर्ने हरेक व्यक्तिले तपाईँको अवस्थालाई बुझ्नु भएको छ। र म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सबैजनाले सक्दो उहाँहरूको लागि सहायता गरिदिनु होला। अनि हाम्रो अगाडि उहाँहरूको निम्ति केही राहतहरू जुटेको छ। म क्यामेराम्यान बहिनीलाई म अगाडि क्यामेरा लिएर म यो सामानहरू देखाइदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ पछाडि सामान छ, कृपा गरी यो सामानहरू पनि तपाईँले देखाइदिनु होला। उहाँहरूलाई त्यो क्यामेरै उठाएर आउनुहोस् न। यहाँ हाम्रो अगाडि केही सरसामानहरू जुटेको छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। पकाउने भाँडाहरूदेखि लिएर टेन्ट अनि यहाँनिर सबै साबुनहरूदेखि लिएर स्याम्पू, झुल अनि त्यसपछि खाने कुराहरू, किचनका सरसामानहरू, चामलहरूदेखि लिएर ओढ्ने ओछ्याउने सिरानी, तन्ना खोलहरू सम्पूर्ण कुराहरू जुटेको छ। यो सबै कुराहरू त उहाँहरूको लागि पर्याप्त छैन, तर पनि केही हदसम्म हामी विश्वास गर्दछौँ कि उहाँहरूको लागेको चोटमा यसले पक्कै पनि मलमपट्टि गर्नेछ। र म अझै अनुरोध गर्न चाहन्छु उहाँहरूलाई अहिले विशेष गरी उहाँहरूको वासस्थानको लागि तपाईँहरूले मुठी खोलिदिनुहोस्। जति सक्दो तपाईँहरूले यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् ताकि सम्बन्धित व्यक्तिहरूको अगाडि यो भिडियो पुगोस् र उहाँहरूले यहाँहरूको निम्ति घर बनाउने कुरामा सक्दो सहायता गर्नुभएको होस्। हुन्छ, धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिदिनुहोस् र विशेष गरी जति सक्दो सेयर गरिदिनुहोस् र सहायता पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु यो सरसामान जसले दिनुभएको छ उहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।